ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतयज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री वेदपुरुषाय नमः। ओम हम हनुमते रुद्रात्मकाय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम श्री रामकृष्णाभ्याम नमः। आदरणीय दर्शकवृन्द नमस्कार। हामी पब्लिक फोके टेलिभिजन अन्तर्गत प्रातःकालमा प्रसारण हुने कार्यक्रम धर्म विज्ञानमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। शुभ बिहानीको यहाँलाई स्वागत सहित आजको दिनको दैनिकी आजको पञ्चाङ्गबाट हामी प्रारम्भ गर्न गइरहेका छौँ। आज विशेष गरेर आजको तिथि रहेको छ 2083 साल जेठ महिना 4 गते सोमबार। नेपाल हिमाल पञ्चाङ्ग अनुसार हामी वर्णन गर्दैछौँ। रौद्र नाम संवत्सर श्री सूर्यनारायण उत्तरायण ग्रीष्म ऋतु अधिक ज्येष्ठ शुक्ल पक्ष सोमबार द्वितीय तिथि बेलुका 9:17 रहनेछन् भने रोहिणी नक्षत्र रहनेछ। बेलुका 11:24 प्रबन्ध आदि योगा रहनेछ र वृष राशिमा चन्द्रमा रहनेछन्। त्यसैगरी आजको विशेष दिन भनेको आज हामीले विशेष गरेर चतुर्मासको महिमाको बारेमा अथवा पुरुषोत्तम मास महिमाको बारेमा केही चर्चा गर्दैछौँ। आजदेखिबाट हिजोबाट पुरुषोत्तम मास प्रारम्भ भएको छ। यही पुरुषोत्तम मासमा रहेर हामी केही चर्चाहरू गर्दैछौँ। भगवान श्री पुरुषोत्तम महात्म्यमा पुरुषोत्तम मासको महिमा यस प्रकारबाट वर्णन गरिएको छ। पुरुषोत्तम मासमा पुरुषोत्तम मास 12 महिना हुने, 12 महिनाको आफ्नो आफ्नो स्वामीहरू हुने, तर पुरुषोत्तम मास भगवानको आफ्नो स्वामी नभएको हुनाले मलमासले दुखी हुँदै नारायण भगवानको शरणमा पुगेपछि नारायण भगवानले मेरो नामबाट तिम्रो नाम हुनेछ र तिमी सर्वपूज्य हुनेछौ र 12 महिनाभन्दा तिमी उत्कृष्ट हुनेछौ भनेर नारायण भगवानले अधिक मासलाई वरदान दिनुभयो र तिम्रो नाम पुरुषोत्तम नाम, पुरुषोत्तम मास नामले चिनिनेछ, पुरुषोत्तम महिना भनेर चिनिनेछ। यो महिनामा अकामः सर्वकामोहा मोक्षकाम उदारतिः तीव्रेण भक्तियोगेन यो जनाः पर्युपासते। अकामः भागवतमा भनिएको छ, अकाम कुनै पनि कामना नभई, अकाम तीव्रेण भक्तियोगेन एकदम तीव्र पुग्र जुन भक्तिको हामीले अकाम सर्वकामो वा मोक्ष काम उदारते, कुनै पनि काम नभई सर्वकामना कुनै सम्पूर्ण प्रकार कामना नभई मोक्ष काम उदारती मोक्षको कामना गरेर जो तीव्र प्रकारले यो महिमामा यो पुरुषोत्तम मासमा मलाई आराधना गर्छ त्यो मेरो सान्निध्य प्राप्त हुन्छ। त्यसकारण साधना योग अभ्यास र भक्तिको माध्यमबाट भगवानलाई प्राप्त हुने यो 2.5 वर्षमा आउने यो एकदमै अवसर हो। यो अवसरलाई नगुमाउनुहोला। जति सक्यो धेरै साधना गर्नुहोस्, निष्काम सेवा गर्नुहोस्, भगवानलाई जति सक्यो निष्काम सेवा गर्नुहोस्, आराधना गर्नुहोस्, नाम सङ्कीर्तन गर्नुहोस्। नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख शमनस् तम नमामि हरिप्रियम। हेर्नुहोस्, कलियुगमा नाम सङ्कीर्तनले मात्रै पनि एकचोटि प्रणाम गर्दा पनि सर्व पाप हरण हुने हुन्छ। त्यसै कारण सर्वाणी पापानी हरितिथि हरि, सबै प्रकारको पापलाई हरण गर्ने भएको हुँदाखेरि उहाँको नाम हरि रहन गएको। यो पुरुषोत्तम मासमा हरि नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यस्ता भगवानका नाम सङ्कीर्तन गर्नाले सबै प्रकारका पाप ताप सन्तापबाट मुक्ति पाइने वर्णन गरिएको छ। अब विशेष कसरी पूजा गर्ने त भन्दा भगवानको विशेष गरेर दामोदर सहित लक्ष्मी नारायण भगवानको आराधना गर्ने, पुरुषोत्तम भगवान कृष्णको आराधना गर्ने र अपुङ्गो दान गर्ने। एउटा काँचको थालीमा अपुङ्गो 33वटा 33 भगवानको नामबाट राख्दै जाने, तुलसी पत्र राख्ने, अनि त्यसपछि माथि पनि काँचको थाली राख्ने, अनि कपडाले बान्ने, पहेँलो कपडाले त्यसलाई पोको पारेर बान्ने र भगवानलाई अर्पण गर्दाखेरि तुलसी पत्र छोडेर त्वदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पितं गृहाण समुखो भूत्वा प्रसीद परमेश्वर। त्वदीयं वस्तु गोविन्द, हे प्रभु हजुरको वस्तु हजुरलाई नै अर्पण छ भनेर भावले प्रेमले अर्पण गरेर उहाँलाई समर्पण गर्ने। अब ती 33वटा नाम के के हुन् त ल यहाँहरूले पनि सँगसँगै भन्नुहोस्। पुरुषोत्तम मासमा 33वटा नाम उच्चारणले पनि हाम्रो गति र मतिलाई राम्रो हुनेछ, हामीलाई सद्गति प्राप्त हुनेछ, मोक्ष मार्गको लागि बाटो खुल्नेछ। अपुङ्गो दानसित भगवानका यी नामले हामी अर्चना पूजनहरू गर्न सक्छौँ। ओम विष्णवे नमः भनेर एउटा काँचको थालीमा राख्ने तुलसी पत्रसहित ओम विष्णवे नमः, ओम महाविष्णवे नमः, ओम हरये नमः, ओम कृष्णाय नमः, ओम अधोक्षजाय नमः, ओम केशवाय नमः, ओम माधवाय नमः, ओम रामाय नमः, ओम अच्युताय नमः, ओम पुरुषोत्तमाय नमः, ओम गोविन्दाय नमः, ओम वामनाय नमः, ओम श्रीसाय नमः, ओम श्रीकण्ठाय नमः, ओम विश्वसाक्षिणे नमः, ओम नारायणाय नमः, ओम मधुरिपवे नमः, ओम अनिरुद्राय नमः, ओम त्रिविक्रमाय नमः, ओम वासुदेवाय नमः, ओम जगद्योनये नमः, ओम अनन्तार्यै नमः, ओम शेषशायिने नमः, ओम सङ्कर्षणाय नमः, ओम प्रद्युम्नाय नमः, ओम दैत्यारिपवे नमः, ओम विश्वतोमुखाय नमः, ओम जनार्दनाय नमः, ओम धरासाय नमः, ओम ब्रह्मणे नमः, ओम भास्कराय नमः, ओम श्रीपते नमः। यसरी भगवानलाई अपुङ्गो अथवा पुष्प आदि तुलसी पत्र छोडेर अर्पण गर्ने, भगवानसित भगवानलाई प्रार्थना गर्ने। विष्णु रूपी सहस्रांशो सर्व पाप प्रनाशनम, हे विष्णु रूप हुनुभएका हे परमात्मा, सम्पूर्ण पापलाई नाश गर्ने हजुरलाई कोटि कोटि नमस्कार छ। अपुपान्न प्रदानेन मम पापम विभुहतु, अपुपान्न यो अपुङ्गो दान गरेर मेरो पापलाई हजुरले नाश गरिदिनुहोस्। नारायण जगद्विज, हजुर जगतका मालिक हुनुहुन्छ। भास्कर प्रतिरूप भव, हजुर प्रकाशको प्रतिस्वरूप हुनुहुन्छ। यस्ता प्रभु हजुरलाई कोटि कोटि नमन भनेर हामीले भगवानका आराधना गर्नाले हामीलाई मोक्ष प्राप्ति हुन्छ। जहाँ यद्गत्वा न निवर्तन्ते तद्धामं परमं मम, जहाँ पुगेर फर्किन पर्दैन त्यही धाममा हामी पुग्न सक्छौँ। त्यसै कारण आज विशेष 2083 सालको जेठ महिनाको 4 गते सोमबारको यो जुन पुरुषोत्तम मास महिमाको भगवानलाई अर्चना गर्ने विधिको बारेमा केही संक्षिप्तमा कुरा गर्यौँ भने अब हामी आउनुहोस् राशिफलमा हामी प्रवेश गर्छौँ। आज पनि चन्द्रमा वृष राशिमा गोचर गर्दै हुनुहुन्छ। वृष राशिमा गोचर गर्दै हुनुभएका चन्द्रमाको राशिफल यस प्रकार रहेको छ। मेष राशि, मेष राशिबाट चन्द्रमा दोस्रो स्थानमा भ्रमण गर्दै गरेको हुनाले, द्रव्य स्थानमा भ्रमण गर्दै गरेको हुनाले कुटुम्ब स्थान, द्रव्य स्थान र वाणी स्थान तपाईको लागि राम्रो छ। कुटुम्ब भनेको ससुराली, परिवार, आफ्नो वाणी, विद्या, कला, क्षेत्रमा तपाईलाई राम्रो रहनेछ। मिष्टान्न भोजनका योग रहनेछ। परिवार कुटुम्बमा प्रेम बढेर जानेछ। सोचेका कामहरू पूरा हुँदै जानेछन् मेष राशि भएका व्यक्तिलाई। वृष राशि भएका व्यक्तिलाई तपाईको राशिबाट आज चन्द्रमा आफ्नै राशिमा गोचर गरेको कारणले गर्दाखेरि मान प्रतिष्ठा सम्मानको योग छ। मान्यजनबाट तपाईलाई आज साथ सपोर्ट मिल्ने देखिन्छ। आफ्नो प्रतिष्ठा बढ्नेछ। कुनै ठाउँमा गएर कुनै कार्यमा सहभागी हुनुहुन्छ भने तपाईलाई आज सफलता मिल्नेछ र नयाँ नयाँ कार्यका थालनी हुने, आफूलाई शिर उच्च हुने, मान प्रतिष्ठाको योगहरू बढेर जाने देखिन्छ वृष राशिमा आफ्नै राशिमा चन्द्रमाको गोचर भएको कारणले। यसै गरी मिथुन राशि भएको व्यक्तिलाई आफ्नो राशिबाट चन्द्रमा 12औं राशिमा भ्रमण गर्दै गरेको कारणले र स्वयं मिथुन राशिमा शनि र बृहस्पतिको एक कमजोर योग भएको कारणले गर्दाखेरि आज तपाईलाई जेल, मुद्दा, मामिला, कष्ट, खर्च र अनावश्यक यात्रा र अनावश्यक खर्च जहाँ खर्च गरेर कुनै प्रकारको प्रतिफल नआउने हुन्छ त्यस्तो ठाउँमा खर्च हुन सक्नेछ। तपाईँ जोगिएर खर्च गर्नुहोला। आफूले आफूलाई सावधानी राखेर अगाडि बढ्नुहोला। तपाईँका आँटेका कामहरू पुरा हुनेछन्, तर सावधानी भएर गर्नुहोला र यसको लागि भगवान शिवको आराधना, तीन पात भएको बेलपत्र दुधसेत भगवान शिवलाई चढाउनुहोला र प्राणायाम, अनुलोम विलोम आदि प्राणायाम गरेर ओमकारको ध्वनि उच्चारण गर्नुहोला। यो गर्दा राम्रो हुनेछ। यसै गरी कर्कट राशि भएका व्यक्तिलाई तपाईको राशिबाट आज बृहस्पति 11औं स्थानमा गोचर गर्दै गरेको हुँदा यो लाभ स्थान भएको हुँदाखेरि तपाईलाई लाभ हुनेछ। सन्तान स्थानमा पूर्ण दृष्टि भएको हुनाले विद्या, बुद्धि र सन्तानमा अर्थमा पनि आकस्मिक धनलाभमा पनि साथ सपोर्ट रहने देखिन्छ कर्कट राशि भएका व्यक्तिलाई। यसै गरी सिंह राशि तपाईको राशिबाट आज वृष राशिको चन्द्रमा दशम राज्य भावमा गोचर गर्दै गरेको कारणले गर्दा तपाईलाई आज राम्रो नै रहनेछ। केही केतु बसेको हुँदाखेरि चतुर्थ भाव सिंह राशिमा केतु पनि रहेको कारणले केही कठिनाईपूर्वक सफलता मिल्नेछ। राज्य भावबाट, सरकारी कार्यक्षेत्रबाट, रोकिएका कामहरूबाट तपाईलाई सफलता मिल्ने देखिन्छ सिंह राशि भएका व्यक्तिलाई। यसै गरी कन्या राशि भएका व्यक्तिलाई तपाईको राशिबाट आज नवम स्थानमा भ्रमण गर्दै गर्नुभएका वृष राशिको चन्द्रमाको कारणले र दृष्टि बलवान भएको कारणले गर्दाखेरि आज तपाईको दिन राम्रो भएर जाने देखिन्छ। सोचेका कामहरूमा सफलता मिल्ने देखिन्छ। आय आर्जनका बाटाहरू तपाईलाई खुल्नेछन् र जति कामहरू आँट्नुहुनेछ ती धेरै राम्रा भएर जाने सम्भावना देखिन्छ। त्यसै गरी तुला राशि तपाईको राशिबाट आजको विशेष गरेर अष्टम स्थानमा चन्द्रमा गोचर गरेको कारणले आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ। कुनै नराम्रा चिजहरूबाट बच्नुपर्ने देखिन्छ। मामूली पक्षबाट अथवा शारीरिक पक्षबाट नि कतै कष्टको सम्भावना छ। सावधानी भएर अगाडि बढ्नुहोला तुला राशिको लागि। वृश्चिक राशि तपाईको राशिबाट सातौं स्थानमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ र चन्द्रमा, बुध र सूर्यको दृष्टि परेको छ। चन्द्रमाको नीच दृष्टि परे तापनि सूर्य बुधको साथले गर्दाखेरि तपाईलाई व्यापार विनिमय क्षेत्रमा राम्रो नै रहनेछ। चन्द्रमाले गर्दा केही खानपिनमा हजुरले निचो दृष्टि परेको हुँदा खानपिनमा ध्यान दिनुहोला र नयाँ कार्यको थालनी गर्नुहोस्, तर विचार पुर्याएर मात्रै काम गर्नुहोस्, सफलता मिल्नेछ। त्यसै गरी धनु राशि तपाईको राशिबाट छैटौं स्थानमा चन्द्रमा गोचर गर्दै गरेको हुनाले केही शारीरिक रूपमा कष्ट आदि हुन सक्छ। मामूलीतर्फ, कुटुम्बतर्फ केही सानातिना दुःखका समाचारहरू सुन्नुपर्ने पनि हुन सक्छ। आफूले आफूलाई सावधान हुनुहोला, चिसोबाट जोगिनुहोला। विशेष र नसासित, ढाडसित, कम्मरसित सम्बन्धित समस्याले तपाईलाई सताउला। खानपिनमा विचार पुर्याउनुहोला र काम गर्दाखेरि आफूले शरीर बचाएर काम गर्नुहोला। शरीरै छैन भने केही पनि छैन। त्यस कारणले शरीर माध्यम खलु धर्म साधनम। आफ्नो पहिलो चिज भनेको आफ्नै शरीर हो। आफ्नो मित्र भने पनि जे भने पनि शरीर हो। आफ्नो शरीरलाई ख्याल गरेर आफूले आफूलाई माया गर्न सिक्नुहोला धनु राशिले आज। यसै गरी मकर राशि भएकालाई आज पञ्चम भावमा चन्द्रमा गोचर गर्दै गर्दा, मकर राशिबाट चन्द्रमा पञ्चम भावमा गोचर गर्दै गर्दाखेरि आजको तपाईको दिन विशेष गरेर सन्तानका लागि राम्रो हुनेछ। कुनै ठाउँमा एक्जाम दिनुहुन्छ र आज रिजल्ट आउँदैछ भने राम्रो हुनेछ। कुनै देशको यात्रा गर्दै हुनुहुन्छ, आज कुनै ठाउँमा गएर इन्टरभ्यू दिँदै हुनुहुन्छ भने तपाईको लागि राम्रो नै रहनेछ र भाग्यले साथ दिनेछ। धर्मस्थलको यात्राहरू, मन्दिरको यात्राहरू गर्ने सम्भावना रहेको छ भने कुनै दुखी गरिबको सेवा गर्न पाउने त्यस्तो सम्भावना पनि रहेको छ। यसै गरी कुम्भ राशि भएका व्यक्तिलाई आजको दिन चौथो घरमा मातृभावमा सुख भावमा चन्द्रमाको गोचर गरेको कारणले राम्रो नै रहनेछ। तर चौथो स्थानमै राहु पनि भएको कारणले केही कार्यक्रममा सावधानीपूर्वक अगाडि बढ्नुहोला। भूमि, भवन र वाहन यातायातको सुख पनि मिल्ने सम्भावना रहेको छ कुम्भ राशि भएको व्यक्तिलाई। यसै गरी मीन राशि भएका व्यक्तिलाई तपाईको राशिबाट तेस्रो स्थानमा आज चन्द्रमा भ्रमण गर्दै गरेको कारणले गर्दाखेरि आज तपाईका दिन राम्रा रहनेछन्। पराक्रम, दाजुभाइ र साथीहरूबाट सहयोग मिल्नेछ। आज तपाईका दिनहरू राम्रो भएर बित्नेछन्। आदरणीय दर्शकवृन्द, 12 राशिका हामीले संक्षिप्ततया यहाँलाई वर्णन गर्यौं र एउटा चन्द्रमालाई विशेष आदर मान्य गरिएको राशिफल छ भने तपाईले आफूले कर्मको आधारमा तपाईको आफ्नो जीवन अगाडि बढ्नेछ। राम्रो कर्म गर्नुहोस्। यही शुभकामना सहित तपाईको दिन शुभ रहोस् र भोलि पुनः यसै समयमा हामी उपस्थित हुने बाचासहित आज बिहान प्रस्तुत हुने कार्यक्रम धर्म विज्ञानबाट बिदा हुनेछौँ। तपाईको दिन शुभ रहोस्। नमस्कार।